मेन कुरा भनेको राजनीतिकले प्रभाव पार्ने देखियो, कम्पनीले प्रभाव पार्ने देखियो र एउटा जुन राष्ट्र ब्याङ्कको भन्ने मौद्रिक नीति जसले बजारलाई हाम्रो एकदमै दीर्घकालीन रूपसम्म असर पार्ने देखिन्छ। त्यसको लागि म सुरुमा कम्पनीको विषयबाट जान चाहेँ। कम्पनीलाई चाहिँ कसरी प्रभाव पार्यो भने कुनै कुरामा जस्तै कम्पनीको रिपोर्ट राम्रो आइदियो भने बजार माथि जाने भयो, भन्न खोजेको कम्पनी माथि जाने भयो त्यसको स्टकको प्राइस। अब उसको नेगेटिभ रिपोर्ट आइदियो भने त्यो घट्ने अवस्था देखियो भने राजनीतिकमा चाहिँ हाम्रो सरकारको फेरबदल, जस्तै अब काङ्ग्रेस एमाले होइन, कहिले काङ्ग्रेस माओवादी, यस्तो उनीहरूको फेरबदलले पनि बजारलाई कता न कता हानि चाहिँ पुर्याइराखेको चाहिँ हुन्छ। यसले नै एक हिसाबले भन्यो भने पोलिटिकल न्युजले पनि असर चाहिँ पार्छ। र अर्को यो मौद्रिक नीतिलाई चाहिँ हामीले सेयर बजारको जुन ब्याज दरसँग भन्न चाहेँ मैले, यसमा अब क्यापको कुराहरू पनि आउँछ। जस्तै अहिले हाम्रो जुन 15 करोडको क्याप थियो त्यो बढाइएर 25 करोडको क्याप बनाइयो भनेको छ। यो कुराले पनि धेरै नै प्रभाव पार्छ। र अर्को कुरा भनेको चाहिँ यो चाहिँ हाम्रो सकारात्मक प्रभाव पार्ने कुरा भयो भने जब ब्याङ्कको ब्याज दर बढ्दै जाने अवस्थाको कुरा आउँछ त्यो बेलामा चाहिँ सेयर बजारको ओह्रालो यात्रा अब चाहिँ सुरु भयो है भन्ने जस्तो हुन जान्छ। तत्कालीन योभन्दा अघिल्लो जुन कोरोनाको बेला थियो त्यो कोरोनाको बेलामा ब्याङ्कको ब्याज दर बढेको अवस्था थियो। त्यो ब्याङ्कको ब्याज दर बढ्नु भनेको सेयर बजारको लागि दुश्मन भयो, सेयर बजार चाहिँ ओह्रालो लायो। त्यो हिसाबले हामीले तिनवटा तरिकाले चाहिँ सेयर बजारलाई चाहिँ प्रत्यक्ष प्रभाव पार्ने देख्यौँ।